गोपिनीहरू भगवानको त्यो बाँसुरीको धुनलाई सुनेर ओहो मेरा कृष्णले बाँसुरी बोलाउनु भयो, मलाई बोलाउनु भयो, अब जानुपर्छ भनेर त्यो धुनलाई सुन्दा सुन्दै सारा गोपिनीहरू अब बीच बीच भागमा यस्तो अवस्थामा गएका छन्। भगवान पिता रात्रि शरदोद फुल्ल मल्लिका भिक्षरन्त मनसगरे योगमाया मुपाश्रिता। भगवान कृष्णको त्यो सुन्दर बाँसुरीको धुनलाई सुनेर सारा गाईहरू, चराचुरुङ्गीहरू, गोपिनीहरू अत्यन्त मोहित भएर भगवानले यसरी खिचिदिनु भयो, जसरी चुम्बकले फलामले चुम्बकलाई खिचे जसरी गोपिनीको चित्तलाई खिचिदिनुहुन्छ। र गोपिनीहरू द्रुयन्त्यो विययो काचिदे दोहम हित्वा समोसुका। कोही गाई दुहुन लागेका गोपिनी आधा गाईलाई दुहुँदा दुहुँदा छोडेर बाल्टी लिएर भगवान थिए पुग्छन्। कोही गोपिनीहरूले बच्चाहरूलाई स्तनपान गराउँदै थिए, बच्चालाई हुँ छोडेर पुग्छन्। कसैले पतिलाई भोजन गराउँदै थिए, त्यही बिचैमा पन्युलाई नै लिएर बिचैमा त धुन सुने मैले के गर्दैछु भन्ने कुरै भुले हजुर गोपिनीले, त्यो चित्तलाई चोरिदिनु भयो, त्यो अवस्थामा पुग्छन्। शुश्रूषन्त्य पतिनी काश्चिते अस्नन्त्यो पाश्च भोजने। कुनै गोपिनीले त राम्री हुनको लागि मेकअप गर्दै रहेछन् हजुर। त्यो मेकअप गर्ने बेलामा अब काश्चने अन्जन्त्य काश्च लोचने, आँखामा लगाउनेलाई के भन्छ अरे गाजल होइन, अन्जन्त्य भनेको चाहिँ त्यो गाजल आँखामा लगाउने भगवानको मुरली सुनेपछि त ओठमा लगाइछन् रे हजुर। अब ओठमा लगाउने पर्ने चिज कहाँ लगाइछन्? आँखामा लगाइछन्। व्यस्त्रस्य वस्त्राभरणा काचित कृष्णान्तिकम, यो यस्ता विचित्र विचित्र रूप धारण गरेर भगवान कृष्णको निकटमा गोपिनीहरू पुगे। भगवानले यसो हेर्नुहुन्छ त कसैकोमा बाल्टी छन्, कसैकोमा पोता छ, कोसो पनि छ, कसैले चाहिँ पन्युम लिएका छन्। भगवानले भन्नुभयो, हे गोपिनी हो, स्वागतम भो महाभागा प्रियम किम करवाणव, तिमीलाई स्वागत छ, आओ आओ आओ, तिमीहरू त महाभागा, तिमीहरू त मुक्ति हुनेवाला हौ, तिमीहरू गोपिनी होइन हौ, तिमीहरू त साक्षात देवता हौ, देवताहरूले नै अवतार ग्रहण गरेर आएका हौ भनेर भगवानले एउटा शब्द प्रयोग गर्नुभयो, महाभागा। व्रजस्य नमयं काश्चित् भृता गमन कारणम, तिमीहरू आउनुको कारण के हो? यो त अत्यन्त रात्रिको बेला छ, त्यसै कारणले रात्रिको बेलामा तिमीहरू घर छोडेर किन बाहिर आएको, आफ्नो घरमा रहेका पतिलाई किन त्यागेको, जाऊ भनेर सारा जनहरूलाई उही घर जानको लागि प्रेरित गर्न लाग्नुभयो। भन्दाखेरि गोपिनीहरूले बुढी औँलाले भुइँ कोट्याउँदै आँखाबाट अश्रुका धारा वहन गर्दै प्रणय गीत चाहिँ गोपिनीहरूले गाउँदै भन्छन्, हे कृष्ण, हाम्रो लागि त सर्वस्व हजुर हो, पति बने पनि हजुर, पिता बने पनि हजुर, माता बने पनि हजुर, सर्वस्व बन्धु बान्धव बने पनि हजुर हो। पिता त्वं माता त्वं दयित तनयस्त्वं प्रिय सुहृदय त्वमेव त्वं मित्रं गुरुरपि गति सासि जगतां त्वदीयस्त्वद्भृत्य तव परिजनस्त्वद्गतिरहं प्रपन्नसैवं स त्यहमपि तवैवास्मि वर। हे प्रभु, हाम्रो लागि त आमा भने पनि हजुरै हो, त्वमेव माता च पिता त्वमेव, होइन त, आमा पनि हजुरै हो, बुवा पनि हजुरै हो। हामीलाई यस्तो अन्याय नराम्रो चिज यस्तो शब्द प्रयोग नगर्नुहोस्। जसरी मुमुक्षुजनले केवल भगवान नारायणको आराधना गर्छन् त्यस्तै प्रकारले हामीले पनि हजुरलाई आराधना गर्छौँ। यी संसारका सारा जति पनि पतिहरू छन् नि हाम्रा, यी भनेका त फोटोकपी जस्ता हुन्, यथार्थ पति भनेको त हजुर हो। लौ है कुरो यस्तो पो आयो त। हरिहर भगवान गो। र पतिका लागि संसारका पत्नी पनि फोटोकपी नै हुन् फेरि। संसारमा सारा के हुन् त भन्दा फोटोकपी जस्ता हुन्। एउटा दृष्टान्त ल्याएर बताउनु भयो, एकजनाको विवाह भएछ हजुर। विवाह भएपछि भर्खरै नवयुगल जोडीहरूको विवाह भयो, एकले अर्कालाई राम्ररी बुझ्न पनि पाएका छैनन्। केही समय बच्यो, केही समय बित्दै जाँदा जाँदै पति चाहिँ विदेश जानुभयो। अब विदेश जाने बेलामा पत्नीलाई भन्छन् पतिले, हे देवी, जबसम्म म फर्केर आउन्न तहिलेसम्म अत्यार लाग्छ, पूजा गर्न पर्यो भने यही फोटोमा के गर्नु, आराधना गर्नु, फोटाको पूजा गर्नु, फोटामा नै भोग लगाउनु भनेर चाहिँ फोटो दिएर पतिदेव कहाँ जानुभयो? विदेश जानुभयो। 5-7 वर्ष बिते।
पत्नीले बिहान उठ्थिन्, त्यही फोटामा आरती गर्थिन्, तत्पश्चात उनलाई भोग लगाएर उनले प्रसाद ग्रहण गर्थिन्। समय बित्दै गयो। जब 7 वर्ष बितिसकेपछि पत्नीले अघिल्तिर फोटोमा भर्खर आरती तयार गरेर आरती जलाउँदै थिइन्। आरती जलाएर आरती गर्छु भन्ने बेलामा साक्षात विदेशबाट आएका पति ढोकाबाट भित्र प्रवेश गर्नुभयो। अब भित्र प्रवेश गरेपछि ती पत्नीले फोटाको आरती गर्ने कि आफ्नै प्रत्यक्ष पतिको आरती गर्ने, कसको गर्ने? पति आउनुभयो भने त प्रत्यक्ष पतिको गर्ने होइन, पति नभएर फोटाको गरेको हो। त्यस्तै झैँ भन्छन् गोपिनीले, त्यस्तै झैँ हजुर भनेको प्रत्यक्ष हाम्रो पति हो। संसारका भनेका त फोटोकपी नक्कल जस्तो जीवन चलाउनको लागि हुन्। त्यसै कारणले हजुरलाई पायौँ भने अब हामी उता नक्कलतिर किन जान्छौँ र हामी त जान्नौँ, हामीलाई जे गर्नु गर्नुहोस्, पाले पनि पाल्नुहोस्, मारे पनि मार्नुहोस् भनेर शरणागति गर्यो हजुर। त्यसै कारणले हाम्रो कहिल्यै पनि नछुट्नेवाला पति भनेको को हो? भगवान हो। कहिल्यै पनि नछुट्नेवाला हाम्रो बुवा आमा भनेको को हो? भगवान हो, आत्माको। शरीरका पतिहरू, शरीरका बुवा आमाहरू संसारमा धेरै हुन्छन् हजुर, हाम्रा पनि कति भए, तर आत्माको एउटै हो, त्यो भनेको भगवान। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हामीलाई सबैलाई कण्ठ भएको श्लोक पनि हो, हामीले भनिराख्ने कुरा पनि हो। त्यसै कारणले सर्वस्व हजुर हो भनेर गोपिनीहरूले आत्मनिवेदन गर्दछन् भगवानसँग धुरो धुरो हुँदै। श्री यत पदाम्बुज रज सकमे तुलस्याः लब्धा विवक्षति पदम किल वृत्य दुष्टम। ती तुलसीको र माता लक्ष्मीको डाहा गर्छन् हजुर यी गोपिनीले। ती तुलसी कति धन्य छन् भगवानकै चरणमा मात्र बस्न पाउने, ती लक्ष्मी कति धन्य छन् भगवानकै वक्षस्थलमा मात्र बस्न पाउने, म पनि त्यहीँ बस्न पाउनुपर्छ भनेर गोपिनीले विरहले भगवानका स्तुति गर्दै गइसकेपछि भगवानले अब के गर्नुहुन्छ? सुन्दर प्रकारले 5 अध्यायमा चाहिँ रासलीला चाहिँ भगवानले गर्नुहुन्छ। जय बोलो रास पञ्चाध्यायी वर्णन महिमाको। अब कथा धेरै छ। रास पञ्चाध्यायी भनेको के हो त भन्दा रस एव रासः, रस नै रास हो। रस भनेको भगवान कृष्णको रस, स्वरूप रूप गुण विभूति रसो वैसः रसगुण हेमायम लब्ध्वा नन्दिर्भवति। त्यो आनन्द रूपी रस रूपी भगवानले सारा गोपिनीसँग रासलीला गर्न जानुभयो। गोपिनीहरूलाई बीचमा अहंकार आउँछ, भगवानले गोपिनीहरूलाई छोडिदिनुहुन्छ। तत्पश्चात एकजनालाई राधालाई लिएर जाँदै हुनुहुन्थ्यो। राधालाई पनि जब एउटा अहंकारको भावना भयो, भगवानले राधालाई पनि त्यागिसकेपछि सारा गोपिनीहरू गङ्गाको तटमा रहेर भगवान कृष्णको विरहले गोपिनीहरूले गोपी गीत गाउँछन्। जयति तेधिकम जन्मना व्रज श्रयत इन्दिरा शाश्वतद्रहे जयत दृश्यता दृक्षुतावका त्वयि धृता सभा त्वं विचेन्वते भजगुल्यो सखे जन्मदातिनी सतत श्रीजहाँ भस्तसिन्द्रमे हजुर मादिए प्राण जीवन बहुत खोज्दछौ हेर वेदमा हजुर माथिका पर्दछन् तिनी शरद पर्वका कर्णिका पनि रसिकनाथ त्यो दृष्टि दियारो भन त लोग्नु भो होइन के गरी वृषजलाप्यया व्याल राक्षस वर्ष मारुता दैत्य दानवा वृषमजात्वया विश्वशोभया वृषभदेवया रक्षितामहो वृषजलादि और सर्प दैत्यको असुर वृष्टि और अग्निवायुको शर्म गरी धेरै आज आउँदा पनि बस्यो कृपा नाथको हुँदा हजुर गोपिका पुत्र होइनौ अखिल विश्वका अन्तरात्मा हो।
बिरिन्चीको याचना सुने जगहितार्थमा जन्मियौ तिमी, शरण पर्छ जो पाउमा जना, अभय बाहु दे भेट्छ त्यही जना। यसरी सुन्दर प्रकारले गोपिनीहरूले भगवानको सुन्दर प्रकारले गोपी गीतद्वारा भगवानको स्तुति गर्दै गर्दै नखल गोपिका नन्दनो भव, सुन्दर प्रकारले विरहले भगवानलाई पुकार गर्दै गर्दै जब स्तुति गरे उनीहरूको हृदय स्वच्छ भयो। भगवान कृष्ण तुरुन्त तासामा विरव छौरे स्मय महान मुकम्बुज पीताम्बरधर स्रग्भी साक्षान मन्मथ मन्मथ। कामदेवलाई पनि मोहित गर्नेवाला भएर भगवान शङ्ख चक्र पीताम्बर धारे गरेर भगवान त्यहाँ पुनः आउनुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको। यसरी भगवान कृष्णले सारा गोपिनीहरूको मनोकामना पुरा गर्दै गर्दै भगवान यसरी वृन्दावनमा रहँदै जानुभयो। केही समय बित्दै जाँदा यता कंसलाई, अब त कंस डराएर यत्रै भाषा, मलाई मार्नेवाला कालो कालो कृष्णै घुम्रो वालो छ भनेपछि खाने बेलामा जिरा, दालमा थोरै कालो जिरा देखे पनि फालिदिने, आफ्नो छाया कालो देखियो भने पनि डराउने, कालो देखे डराउने। हजुर यति डराउन लाग्यो, यति भयले भगवानलाई स्मरण गर्न लाग्यो। खाँदा बस्दा उठ्दा पिस्दा सदा सर्वदा कृष्ण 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 कृष्ण। अब त भगवानले विचार गर्नुभयो यसको उद्धार गर्नुपर्छ भनेर त्यही बीचमा नारद नाम गरेका गुरु कंसको घरमा पुग्नु। कंसलाई नारदजीले भन्नुभयो धनुष यागको निर्माण गर, भान्जालाई बोलाउनु, भान्जा पूजेको यज्ञमा ठुलो महिमा छ, आमा बसेका मामा त हुन् नि भान्जाको लागि, त्यसै कारणले पूजा गर्नु, भान्जाको पूजनको ठुलो महिमा छ भनेर आज्ञा भरेपछि ल हुन्छ त भनेर धनुष यागको चाहिँ आयोग गर्दछन्। धनुषयागको निर्माण गरिसकेपछि भगवान कृष्णलाई लिनको लागि अक्रूर नाम गरेका परम भक्तलाई जब पठाउनु भयो, अक्रूरजी वृन्दावनमा मथुराबाट वृन्दावनमा जानुहुन्छ, त्यो भूमिलाई प्रणाम गर्दै गर्दै भगवान कृष्णले टेकेका ती सारा धुलीहरूलाई लगाउँदै लगाउँदै गोधुली बेलामा भगवान कृष्णलाई जब देख्नुभयो अक्रूरजीले दण्डवत गर्नुभयो। भगवान कृष्ण र बलरामजीको जब आलङ्गित गर्दै गर्दै सुन्दर प्रकारले मिष्टान्न भोजन गर्दै गर्दै त्यो रात्रि त्यहीँ बस्दा बित्तिकै बिहान पख भयो, सारा ग्वार गोर आवाजहरू आउन लाग्यो। के हो त भनेर बाहिर हेरेको त सारा गोपिनीहरूले हे कृष्ण, हे मुरलीधर, हे कृष्ण हामीलाई छोडेर नजाऊ, हामीलाई छोडेर नजाऊ भनेर सारा गोपिनी कराएका छन् हजुर 3 बजेदेखि नै बिहान। किन कसले भन्यो भन्दा गोपिनीहरूले विरहमा भगवानलाई आज हामीलाई छोडेर हाम्रो प्राण प्रिय जाँदैछन् भनेर सबैले अक्रूरजीलाई गाली गर्छन्। हजुर यहाँ ब्रह्माजीले मित्रता जोड्न जानेका रहेछन्, त्यो जोडेपछि चाहिँ त्यसलाई वियोग किन गराउने? आज ब्रह्माजीले अक्रूर क्रूर नाम राख्न पर्नेमा अक्रूर नाम किन राखेछन् भनेर धेरै प्रकारले चेष्टा गर्दै गर्दै गोपिनीले भगवानको विरहको असह्यले धेरै प्रकारले चिलाउँदा भगवानले सम्झाइ बुझाइ गर्दै अक्रूरजीले भगवान कृष्ण र बलरामजीलाई रथमा लिएर त्यहाँबाट थोरै अघिल्तिर पुग्नुभयो यमुनाको तटमा। त्यही अक्रूरजीले स्नान गर्नु, भगवानले सारा आफ्नो ब्रह्माण्ड विश्वरूप दर्शन गराउँदै गराउँदै बिहान पख भगवान मथुरामा गएका सारा कथाहरू श्रवण गराउनु भयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। त्यही मथुरामा पुग्दा बित्तिकै भगवानका सारा पहिलाका ग्वालबालहरू पनि त्यही पुग्नुभयो र त्यहाँबाट थोरै अघिल्तिर बढेको एउटा रञ्जकम कञ्चिताकारम रङ्गाकारम गदाग्रजम, भगवानले धोबीलाई उद्धार गर्नुभयो, सूचीकारलाई उद्धार गर्दै मालाकार नाम गरेका भक्तलाई उद्धार गर्दै गर्दै भगवान कृष्ण त्यो कंसको सभामा जाँदा त्यही नजिकै धनुष यागलाई गएर भगवानले परिक्रमा गर्दै गर्दै धनुषलाई उठाएर धनुषको भञ्जन गर्नुभयो। श्रीकृष्णचन्द्र भगवानको धनुष भाँच्दा बित्तिकै कंसको हृदय डग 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 आवाज बन्न लाग्यो। कंस डराउन लाग्यो, कृष्ण आइसके मार्न पठाउन पर्यो भनेर कुवलया पीडे नाम गरेको हात्तीलाई पठाउँदछन्, माउतेको साथमा जानु। भगवान कृष्णले त्यो हात्तीलाई पनि वध गर्नुभयो र विचार गर्नुभयो, यज्ञमा जाँदाखेरि, गुरुको घरमा जाँदाखेरि र काहीँ अतिथि भएर जाँदाखेरि केही न केही लिएर जानुपर्छ। राजाकोमा जाँदाखेरि रित्तो हात जान हुँदैन।
हामीले त आज यज्ञमा जाँदैछौँ, केही पनि ल्याइएन, के लिएर जाने होला भन्नुहुन्छ बलरामजीले। भगवान कृष्णले भन्नुभयो हामी भान्जा पनि कम कहाँ छौँ र, हामीले पनि हाम्रो तागत देखाउँछौँ भनेर के देखाउने त भन्दा हात्तीका दाँत लिएर जाउँ भनेर दुईटा दाँत उघारिहाल्नु। एउटा बलरामले लिनुभयो, एउटा चाहिँ कृष्णजीले लिनुभयो। अब यो दाँतलाई पनि लिएर जाने भनेपछि त सामान्य मान्छे त होइन, हाम्रो बलको पनि परिचय हुन्छ र भेटी पनि यही हुन्छ भनेर एक एकवटा एकजनाले दुईजनाले लिनुभयो। त्यहाँबाट थोरै अघिल्तिर बढ्दै हुनुहुन्थ्यो। अघिल्तिर बढेको माउतीहरूको जमात थियो। भगवानले त्यो माउतीहरूलाई पनि वध गर्दै गर्दै सुन्दर एउटा सभामा भगवान पुग्नुभयो। कंसको सभामा पुग्दा बित्तिकै सारा जनहरूले भगवान कृष्णको दर्शन गर्छन्। मल्ला नमस निर्णाम नरवर त्रिणाम स्मरो मूर्तिमान गोपानाम स्वजनो सताम क्षितिभुजाम शास्ता स्वपित्रो शिशुः मृत्युर्भोजपतिर्विराट विदुषाम तत्त्वं परम योगिनां विष्णुनां परदेवतेति विदितो रंगं गतः साग्रजः। अग्रज सहित भगवान कृष्ण रंगं गतः। त्यो रंगमञ्चमा भगवान पुग्नुभयो। पुग्दा बित्तिकै मल्ला नाम जो युद्ध गर्नेवाला मल्लजनहरू छन् उनीहरूले भगवानको शरीरलाई असनिरे निर्णाम वज्र जस्तो भगवानको शरीरलाई देख्छन्। स्त्रीनाम स्त्रीहरूले भगवानको शरीरलाई स्मर कामदेव जस्तो देख्न लागे। हजुर, एउटै भगवानलाई जस्तो आफू छन् त्यस्तै खालका रूपमा दर्शन गर्न लागे। गोपजनहरूले स्वजन आफ्नै छोरा जस्ता आफ्नै नाति जस्ता देख्न लागे। असताम क्षितिभुजौ राजाहरूले चाहिँ असताम असतजनहरूले चाहिँ राजा जस्तो भगवानलाई देख्न लागे। शास्ता स्वपित्रो शिशु हो, शिशु हो स्वपित्रो हो, आफ्ना बुवा र आमाले साक्षात साना छोरा जस्ता भगवानलाई देख्दै थिए। त्यही बीचमा कंसले त भगवान कृष्णलाई मृत्यु र भोजपते, भोजपते कंसले भगवान कृष्णलाई मृत्यु नै देखियो, हजुर कालै देखियो। तत्त्वम परम योगिनाम योगीजनहरूले भगवानलाई परम तत्त्व यसरी देख्दै देख्दै भगवान त्यहीँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि अब तोष प्रतोषलाई भगवानले वध गर्दै चाणु र मुष्टिकसँग एक एकजना युद्ध गर्दै जाँदा जाँदै भगवानले चाणुकलाई पनि उद्धार मुष्टिकलाई पनि उद्धार गर्दै गर्दै भगवान कंस बसेको सुन्दर सिंहासनमा गएर कंसको मुकुटलाई भुइँमा फालेर प्रगृह्य केशेषु चलद किरीटम कंसको कपाललाई समात्नुभयो। हरिहर भगवानको कंसको कपाललाई ग्रहण गर्नुभयो। किन त भन्दा हे कंस, तैँले विवाहको दिनमा नै मेरी आमाको कपाल तैँले पक्रेको थिइस्। हामीहरूले पहिले हिजोका दिनमा कथा सुनेका थियौँ नि, भगिनी हन्तोमा रद्द खड्गपाणी कचे ग्रही। कचे भनेको चाहिँ चुल्ठो, चुल्ठोलाई समातेर बहिनीलाई मार्नको लागि उसले चाहिँ तरबार लिएको थियो। त्यसै कारणले मेरी आमालाई कपाल ग्रहण गरेको हुनाले आमाको कपालमा 14 लोकको वास हुन्छ। माताजीहरूको कपालमा सबैभन्दा चोखो हुन्छ भनेको छ शास्त्रले। पुरुषहरूको शिखा र आमाहरूको कपाल चोखो हुन्छ, 14 लोकको वास हुन्छ। त्यसै कारणले कपाललाई दिनदिनै नुहाउनुहुन्न है, कहिलेकाहीँ नुहाइन्छ उस्तै पऱ्यो, नभए यसो पुसे पनि कपाल चोखै हुन्छ। तर कस्तो कपाल भन्ने कुरा हुन्छ है फेरि, जुन कपालमा चाहिँ कैँची नलागेको भन्नुहुन्छ अहिले हो हाम्रो भान्जाजीले। अब अहिले त्यस्तो कपाल पाउन बडो गाह्रो छ होला। हरिहर भगवानको कपालले आमाहरूको शोभा हो कि। त्यसै कारणले कस्तो त भन्दा प्रक्रिया केशेषु कलत किरीटम, भगवानले त्यो प्रतिशोध लिनको लागि यसको कपालै समात्नुपर्छ भनेर शुकदेव स्वामीजीले पनि यहाँ यही शब्द प्रयोग गर्नुभयो। प्रक्रिया केशेषु चलत किरीटम निपात्य रङ्गोपरि तुङ्ग मञ्च, र कपाल समातेर माथिबाट भुइँमा गिराउनु भयो। घुँडाले टेकेर एक मुक्का प्रहार गर्नुभएको थियो। कंसले प्राण त्याग्यो। भगवानले कंसको उद्धार गर्नुभयो। जय बोलो कंसासुर वधकारी भगवानको, श्री कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको। यसरी भगवानले जब कंसलाई वध गर्नुभयो, सारा जनहरू आकाशबाट पुष्प वृष्टि गर्दै गर्दै भगवानको जय जयकार गर्दै लागे। हरि जय जय हो, जय जय हो, श्री कृष्ण भगवानको जय जय हो, जय जय हो, जय जय हो श्री कृष्ण भगवानको जय जय हो, जय जय हो, जय जय हो, श्री कृष्ण भगवानको जय जय हो, जय जय हो, जय जय हो, श्री कृष्ण भगवानको जय जय हो, जय जय हो, जय जय हो, श्री कृष्ण भगवानको जय जय हो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। यसरी भगवानले उद्धार गरिसकेपछि अब भगवानले चापी लगेर के गर्नुभयो? उग्रसेनलाई राज्याभिषेकमा नियुक्त गर्नुभयो। आफ्नी बुवा र आमालाई त्यो बन्धनबाट मुक्त गराएर आज 11 वर्षमा आफ्ना बुवालाई बल्ल देख्दै हुनुहुन्छ। बुवा र आमालाई 11 वर्षमा फेला पार्नुभयो। पहिला गएर भगवान कृष्णले आमालाई गएर दण्डवत गर्नुभयो। ढोक गर्दाखेरि पनि पहिला बुवालाई कि आमालाई भन्दाखेरि भगवानले के गर्नुभयो? मातरम पितरम चैव मोचयित्वा अथ वन्दनाद। भगवानले आमालाई पहिला वन्दना गर्नुभयो। किन त हाम्रो शास्त्रले आमाहरूलाई धेरै उपल्लो स्थान दिएको छ। अहिले पछिल्लो समयमा हामीले नबुझेको हुनाले हिन्दू धर्मले, सनातन धर्मले आमाहरूलाई हेपेको छ भन्ने धेरै पाइन्छ, तर नबुझेको हुनाले अहिले त फेमिनिस्टहरू, नारीवादीहरूले अझ हामीलाई आधा आधा अधिकार चाहियो भनेर 33ले भएन, हामीलाई आधा चाहिन्छ भनेर आधा खोजेको पाइन्छ। तर हाम्रो शास्त्रले आधा होइन हजुर, 100 भाग दिन्छ। कति दिन्छ? सबैभन्दा बढी शास्त्रमा भएको कुरा 10वटा आचार्यभन्दा एउटा गुरु श्रेष्ठ, 100 गुरुभन्दा एक पिता श्रेष्ठ र 1000 पिताभन्दा एक माता श्रेष्ठ। गौरवेण इदम महद भनेर शास्त्रले बताएको छ। त्यति महान मातृसत्ता छ। भगवान कृष्णले पनि यो ज्ञान दिनुभयो। आमा भनेको सामान्य अवस्थाले प्राप्त हुँदैन। कतिले भन्छन् नि हाम्रो धर्मले त हेप हो भनेर, नबुझेकाले भन्ने हो। हाम्रोमा आमाको कति धेरै मान छ। हामीले पहिला राधा भन्छौँ भने कृष्ण भन्छौँ। हजुर, कृष्ण राधा कहिल्यै भनिँदैन। नारायण लक्ष्मीको उच्चारण हुँदैन, पहिला लक्ष्मी भनिन्छ अनि नारायण भनिन्छ, होइन र? पहिला उमा भनिन्छ अनि महेश्वर भनिन्छ, के होइन? ल हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा। त्यसै कारणले पहिला आमालाई स्थान दिएको छ। यतिसम्म कि तपाईँ हामी सबैलाई कण्ठ भएको श्लोक एउटा छ नि, त्वमेव माता च पिता त्वमेव। यहाँ त्वमेव पिता च माता त्वमेव भनेको भए पनि केही हुन्थेन, मिल्छ कर त्यहाँ छन्द भग्न हुँदैन। तर भन्ने बेलामा के भन्नुभयो? त्वमेव माता, पृथ्वी माता, गौ माता, गीता माता, वेद माता। ल हेर्नुहोस् त्यो कति महान छ। त्यसै कारणले हामीले नबुझेको हुनाले अहिले त विदेशबाट आएको संस्थाले हामीलाई चाहिँ अब हेप्यो भनेर धर्मले, हाम्रो धर्मले त हेप्दैन हजुर। आमाहरूलाई त सबैभन्दा उपल्लो स्थान, तत्पश्चात बुबाहरू भने गुरुहरूको। त्यसै कारणले मातृदेवो भव, वेदमा एउटा वचन छ, मातृदेवो भव, पितृदेवो भव अनि आचार्य देवो भव, अनि पछि गएर बल्ल अतिथि देवो भव। त्यसै कारणले यहाँ पनि भगवान कृष्णले आज 11 वर्षमा आफ्ना बुवा र आमासँग भेट हुने बेलामा पहिला भगवानले कसलाई गएर वन्दना गर्नुभयो त भन्दा मातरम। सुखदेव स्वामीजीले यही लेख्नुभयो, मातरम पितरम चैव मोचयित्वाथ बन्धनाद कृष्ण रामौ बबन्दाते शिरसा स्पृश्य पादयो। ढोग गर्दाखेरि आमा र बुवाहरूको चरणमा नै ढोग गर्नुपर्छ छोराले। अहिले त यो हातमा ढोग गर्ने चलन आयो नि, यो विकृति हजुर, हातमा गर्ने होइन, चरणमै ढोग गर्नुपर्छ। किन त आमाको चरणमा पुत्रले ढोग गरे भने सारा तीर्थ जान पर्दैन। सारा तीर्थव्रत गरियो तर बुवा र आमा चाहिँ दुखी छन् भने त्यो तीर्थ गरे पनि धर्म कर्म गरे पनि पुण्य हुँदैन भन्नुभयो भगवानले। तर तीर्थ पनि जान सकेन, व्रत पनि गर्न सकेन, पुण्य पनि गर्न सकेन, तर बुवा र आमाको सेवा गरेका छ। बुवा र आमालाई खुसी गरायो भने, बुवा र आमाको आशीर्वाद पायो भने त्यो छोरो सफल भयो हजुर, त्यसको जीवन धन्य भयो, जीवनमा कहिल्यै दुःख पाउँदैन। तर बुवा र आमालाई रुवाएको छ र बुवा र आमाको मन दुखी छ भने जुन ठाउँमा गए पनि जति नै ठुलो भए पनि मनमा शान्ति हुँदैन हजुर, निद्रा पर्दैन कि मन चञ्चल हुन्छ। त्यसै कारणले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। भगवानले यतिसम्म भन्नुभयो, सकिन्छ भने आफै नै बसेर बुवा र आमाको सेवा गर्नु। मैले त सकिनँ, आज भगवान रुँदै भन्नुहुन्छ आमालाई, त्यति सकिँदैन भने वृत्तिम न दद्यातम प्रेतम सोमांसम खादयन्ति च, त्यो पनि सकिँदैन भने बुवा आमालाई धन दिएर हुन्छ कि मान्छे राखेर हुन्छ कि बाध्यता अवस्था टाढा जान पर्यो भने पनि हजुरहरूले दुःख नपाउनुहोस् है, हजुरहरूलाई राम्रो होस् भनेर सेवाको लागि खटाइदिन्छन् भने ती पुत्र धन्य हुन् र बुवा आमा पनि खुसी हुनुहुन्छ। यदि त्यति गर्दैन भने बुवा आमालाई दुःख दिएर रुवाएर चाहिँ कसैले केही खान्छ भने सोमांसम खादयन्तिह, उसले आफ्नै मासु खाए जस्तो हुन्छ भन्नुभयो भगवानले। मृत्युम न दद्यात्वं प्रेतम सोमांसम खादयन्ति त मातरम पितरम वृद्धम भार्यां साध्यं सुतं शिशुं गुरु विप्रम प्रपन्नं च कल्पो विश्वसनमृत। हे आमा, आज 11 वर्षसम्म मैले हजुरको सेवा गर्न पनि पाइनँ, म त उतै उतै भुलेँ, मलाई क्षमा गर्नुहोस् हे आमा भनेर आफ्ना बुवा र आमासँग क्षमा माग्दै भगवानले आज आमालाई र बुवालाई वात्सल्यता प्रदान गर्दै गर्दै भगवान त्यही रहेका सुन्दर कथा राजा परीक्षितलाई श्रवण गराउनु भयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको हरि भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन। जय बोलो जन्म दिने बुवा आमाको, भक्तवत्सल भगवानको। यसरी भगवानले आमा र बुवालाई जन्मबाट मुक्त गराइदिनु भयो, बन्धनबाट मुक्त गराउनु भयो र भगवान कृष्ण 11 वर्षमा ब्राह्मण क्षेत्रीको व्रतबन्ध गर्ने भएको हुनाले भगवान सान्दीपनी नाम गरेको गुरुको निकटमा गएर भगवानले 64 दिनसम्म बस्नुभयो। 64 कलाहरू सारा विद्याहरूलाई अर्जन गर्दै गर्दै भगवान त्यहीँ रहेका र गुरुपुत्रलाई आएर दिएका सारा कथाहरू, दशम स्कन्धका पूर्वार्धका सारा कथाहरू राजा परीक्षितलाई श्रवण गराउनुभयो। हामीहरूले पनि यथा समय यथाधितम हामीहरूले पनि यी कथाहरूलाई श्रवण गर्यौँ। अब आज सायङ्कालमा फेरि लाखपति प्रज्वलन पनि छ र समय भगवान भएको हुनाले समयलाई हामीहरूले ख्याल गर्दै अब आजको सत्रलाई यहीँ भगवानका चरणारविन्दमा अर्पण गर्दै सायङ्कालमा कति बेला 7 बजे लाखबत्ती प्रज्वलन छ। अब पूजा त पहिल्यैबाट प्रारम्भ हुन्छ। 7 बजे फेरि सबैजनाको गरिमामय समुपस्थिति होस् हैन, सबैजना सम्भव भएसम्म लाखबत्ती दर्शनको लागि आउनुहोला। र भोलि भागवतको समापन हुनेछ र 84 पूर्वाङ्ग सहित पर्सि फेरि यहाँ 84 हाम्रो आदरणीय बुवा पूजनीय वन्दनीय कुलवृद्ध पनि हुनुहुन्छ। अब हाम्रो वृद्धमा खरदारमा चाहिँ सबैभन्दा वृद्ध बुवामा उहीँ होला हैन, त्यसै कारणले मैले उहाँलाई भीष्म पितामह भनेको पहिलो दिनमा नै भनेको थिएँ। हुन पनि त्यही समान हुन्छ। अहिलेको अवस्थामा चाहिँ यसरी अब 84 गर्नेवाला व्यक्तिलाई त कहिले खुवाउनु पर्छ, अब तगडा भएर हुनुहुन्छ बुवाले नै हामीलाई शासन गर्नुपर्ने, सबलाई शासन गर्नुपर्छ, कर्तालाई हेर्नुपर्ने साथ त कर्ताले सबैलाई बिहान बिहान उठेर गुरु भन्दै पुग्नुहुन्छ। अझ 3 बजे 2 बजे उठेर गुरु ठिकै छ के अरे भनेर टक्क उहाँ पुग्ने 4 बजे त खुसीले हजुर त्यो भित्रबाट चाहिँ उत्साह बढेपछि त्यो केही निरोग नभइकन अब यसरी नै बुवाको चाहिँ 100 वर्ष यसरी देख्न पाउनुपर्छ हामीले।
मोबाइल।
त्यो होस्, भगवानको कृपा होस्। अब पर्सिका दिनमा हामीहरूले बुवाको दिव्यता साथ भव्यता साथ चतुराशीति सिद्ध पूजा गरिसकेपछि त देवतुल्य हुन्छ हजुर, देवता भनेर शास्त्रले बताएका छन्। 84 नगरुन्जेलसम्म मनुष्य भएपछि 84 गरेपछि त देवतुल्य, उहाँहरूले दिएको आशीर्वाद, उहाँहरूको दर्शन नै दुर्लभ हुँदछ। दुर्लभ हो मानुषो देह हो, अत्यन्त दुर्लभ त्यस्तो भूमिहरू त्यस्ता कार्यहरू हामीहरूले पर्सिका दिनमा चतुराशी पूजा गर्नेछौँ भन्दै अब आजको सत्रलाई अब हामीहरूले यही भगवानका चरणारविन्दमा अर्पण गर्दै अब आरती पुष्पाञ्जली हुनेछ र तत्पश्चात फुल प्रसाद लिएर सबैजना जानुहोला भन्दै आफ्नो वाणीलाई विराम गर्दछु। श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। अब पाठ भोलि नै गरौँ।